नमस्कार साथीहरु, आज म तपाईलाई केराले हाम्रो स्वास्थ्यमा पार्ने फाइदाबारे बताउन गइरहेको छु। केरा खानाले हाम्रो स्वास्थ्यमा पर्ने फाइदाहरु के के छन् भने म बताउन तपाईहरुलाई गइरहेको छु। केरा हामी सबैले जानेको र थाहा पाएको फल हो। विश्वमा हरेक ठाउँमा केरा उपलब्ध हुन्छ। धेरै वैज्ञानिकहरूले केरालाई सबैभन्दा पुरानो फलको रूपमा पनि व्यक्त गरेका छन्। केराले स्वास्थ्यमा पार्ने फाइदाहरु यस प्रकार छन्। सबैभन्दा पहिले केराले स्वास्थ्यमा पार्ने फाइदामा उच्च रक्तचाप छ। जस्तो कि खानामा सोडियमको मात्रालाई कम गरी उच्च रक्तचाप कम गर्न सकिन्छ। पोटासियमको मात्रा खानामा बढाएर उच्च रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ, किनकि पोटासियमले नसा फराकिलो बनाएर रक्त सञ्चारलाई सजिलो बनाउन मद्दत गर्छ र केरामा प्रचुर मात्रामा पोटासियम पाइन्छ। अर्को फाइदा भनेको दममा हो। लन्डनको इम्पेरियल कलेजले गरेको एक अध्ययन अनुसार बच्चा जो दिनै एउटा केरा खान्छन् भने उनीहरूमा 34% कम दम हुने खतरा हुन्छ। अनि अर्को फाइदा केराले गर्ने भनेको क्यान्सरमा हो। केरामा प्रचुर मात्रामा फाइबर पाइने हुनाले यसले हाम्रो मलाशयमा हुने क्यान्सर कम गर्छ, साथै मल त्याग गर्नलाई पनि सहयोग गर्छ। अर्को फाइदा भनेको मुटु स्वास्थ्यको लागि हो। केरामा फाइबर र भिटामिन सी र बी पाइन्छ। यी सबै चिजहरूले मुटुलाई स्वस्थ रहन सहयोग गर्छन्। खानामा पोटासियमको मात्रा प्रशस्त मात्रामा रहेमा यसले स्ट्रोक हुने खतरा कम गर्छ। साथै यसले हड्डीमा रहेको खनिजलाई संरक्षण गरी मृगौलामा पत्थरी बन्नमा रोक्छ या बन्ने प्रक्रियालाई नै कम गर्न सहयोग गर्छ। र केराबाट हुने अर्को फाइदा भनेको मधुमेहमा हो। अध्ययनको मुताबिक केराले रगतमा हुने चिनीको मात्रा कम गरी र इन्सुलिनको तहमा सुधार ल्याएर चिनी रोगी बिरामीलाई पनि चिनी रोगबाट केही मात्रामा बच्न सहयोग गर्छ। केराबाट हुने अर्को फाइदामा झाडा पखालामा पनि फाइदा गर्छ। जस्तो कि नरम खाना जस्तो कि स्याउ, केरा झाडा पखालाको उपचारको लागि उपयुक्त हुन्छन्। झाडा पखाला लागेको बेलामा इलेक्ट्रोलाइट जस्तो कि पोटासियम शरीरमा कम भएको हुन्छ, जसले गर्दा मानिसले कमजोर महसुस गर्न सक्छन्। यस्तो बेलामा केराले शरीरमा पोटासियमको मात्रा पुरा गर्न मद्दत गर्छ। अर्को फाइदा भनेको स्मरण शक्ति बढाउँछ र मुड राम्रो राख्छ। केरामा ट्राइप्टोफन र अमिनो एसिड पाउने हुनाले केराले स्मरण शक्ति दुरुस्त राख्न र मुड राम्रो बनाउन पनि मद्दत गर्छ। यसैले साथीहरू, हाम्रो खानामा तपाईहरुले खाने खानामा केरालाई समावेश गर्न नबिर्सिनुहोला। यो केरा भनेको बच्चादेखि बुढाबुढी सबैले खान मिल्ने फल हो। सबैलाई केरा खुवाएर स्वास्थ्य राख्न मद्दत गर्नुहोला।